सजिलो पनि छैन, बुझ्नुहोस् नि सरकारलाई। यो फलामको चिउरा बनेको छ यिनीहरूका लागि, यो तातो दुध निल्नु न उकेल्नु बनेको छ। हिजो संविधानमा निशुल्क शिक्षा, आधारभूत तह अनिवार्य, माध्यमिक तह निशुल्क भनेर राखिहाले। अब अहिले यसलाई कार्यान्वयन गर्न उनीहरूलाई हम्मे हम्मे परेको छ। निजीहरूले खबरदार हाम्रो यत्रो लगानी भनिरहेछन्, उनीहरूकै चाहिँ दाना खाएपछि गाना पनि गाउनै पर्यो। हाम्रा ती 9वटा बुँदाहरूलाई क्याबिनेटबाट निर्णय भइसकेपछि हाम्रो आन्दोलनको मोडालिटी मात्रै चेन्ज हुने हो क्या, शैलीमा परिवर्तन आउने हो। तपाईँहरूले यो नबुझ्नुहोस् कि ठ्याक्कै अब चाहिँ शिक्षक आन्दोलन रोकिन्छ भनेर नबुझ्नु भएन। सडकमा बस्ने रहर होइन, हामी क्लासमा रमाउँछौँ, कक्षा कोठामा विद्यार्थी भाइ बहिनीसँग रमाउँछौँ। यदि चाहिँ हाम्रा माग मुद्दाहरू आज सरकारले सम्बोधन गर्यो भने हामी कक्षामा फर्किन आतुर छौँ। राज्यले आफैले गरेको सहमति आफैले लागू गर्दैन भने विश्वास कसलाई गर्ने? अब अराजकता मचिँदैन। अस्तिका जस्तै भिजिलान्ते बनाएर हामीलाई कुटपिट गर्न खोजियो भने त हामी पछि हट्नेवाला त छैनौँ त। प्रतिकार त हामीले गर्नु परेन र। हामी विशुद्ध शिक्षक हौँ, हामीलाई सम्मानित शिक्षक बन्न मन छ, हामी सम्मानित शिक्षक हौँ, हामीलाई प्रयोग गर्न खोजिएको हो, बुझ्नुभयो नि।
ज्ञानको ज्योति छर्ने हामी आफ्नै छैन तेल, हेपिएर दबिएर बस्नु कतिन्जेल, हजुर बस्नु कतिन्जेल। हातमा लाठी लिएर तर्साउँछौ, छेउमा नआऊ भनेर धम्काउँछौ। आइया आक्काका सरकार शिक्षा ऐन नली जाँदैनौ, बरु एक भात पनि खाँदैनौ। आइया आक्काका।
धेरै दिन नटार ऐन बनाइदेऊ सरकार, धेरै दिन नटार ऐन बनाइदेऊ सरकार। शिक्षा ऐन भनेदेखि सबले राम्रो मान्छन्, शिक्षकहरू आफ्नो आफ्नो स्कुलमा जान्छन्, ऐन बनाइदेऊ ए सरकार। धेरै दिन नटार ऐन बनाइदेऊ सरकार, धेरै दिन नटार ऐन बनाइदेऊ सरकार।
शिक्षा ऐन जारी गर, पुरानो ऐन खारेज गर।
शिक्षा ऐन जारी गर, ओइ सरकार ओइ, शिक्षा ऐन खोइ, ओइ सरकार ओइ, शिक्षा ऐन खोइ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
बाहिर सरकार कान खोल,
कान खोल, कान खोल।
बाहिर सरकार कान खोल,
कान खोल, कान खोल।
अन्ध सरकार आँखा खोल,
आँखा खोल, आँखा खोल।
अन्ध सरकार आँखा खोल,
आँखा खोल, आँखा खोल।
पुरानो ऐन चाहिँदैन।
तानाशाही चल्दैन,
चल्दैन, चल्दैन।
तानाशाही चल्दैन,
चल्दैन, चल्दैन।
शिक्षा क्षेत्र पाइँदैन,
पाइँदैन, पाइँदैन।
नारी दमन चल्दैन,
चल्दैन, चल्दैन।
नारी दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ऐन नलेखे
हामी आफै लेख्नेछौँ, हामी आफै लेख्नेछौँ।
ऐन नलेखे
आन्दोलनलाई मोडिन्छ, आन्दोलनलाई मोडिन्छ। ओइ सरकार ओइ, ओइ सरकार ओइ।
शिक्षा कर्मचारी एकता जिन्दाबाद। नेपाली शिक्षक के भन्छ? नेपाली शिक्षक के भन्छ?
विद्यालय शिक्षाको मूल खाका नै शिक्षा ऐन हो। शिक्षा ऐनले हालसम्म पूर्णता पाउन सकेको छैन। एउटै राज्यभित्र अनेक थरी स्वरूपका शिक्षक जस्तै 16-17 थरीका शिक्षक हुनु र अन्य पेसाका कर्मचारीका तुलनामा शिक्षण पेसाप्रति गरिएको तहगत विभेदीकरणको समयानुकूल परिवर्तन हुन नसक्नु गम्भीर भुल हो। यसपटक शिक्षक यो वा त्यो सङ्गठनभन्दा माथि उठेर नेपाल शिक्षक महासंघ मार्फत आन्दोलनमा होमिएका छन्। शिक्षक अगुवाहरूले जे गरिरहेका छन् त्यो शिक्षाका लागि दूरगामी महत्त्वको विषय बन्न पुगेको छ। विगतमा अगुवाई गर्ने शिक्षक नेतृत्वहरूले दलगत स्वार्थ र विचारलाई शिरोधार्य नगरेको हुन्थे भने शिक्षकको उचित माग त्यतिबेलै सम्बोधन भइसक्थ्यो होला। यति दुःख गर्नुपर्ने अवस्था नै आउँदैन थियो होला। संविधानमा संविधानमा समाजवाद उन्मुख राज्य व्यवस्थाको परिकल्पना गरिएको छ, त्यसलाई पूरा गर्न शिक्षा र स्वास्थ्य क्षेत्र विशेष गरी आधारभूत आवश्यकताको रूपमा राज्यले अवलम्बन गर्नुपर्दछ। संविधानमा 3 वर्षमा शिक्षा ऐन बनाउने भनिए तापनि यतिका वर्ष बित्दा समेत राज्यपक्ष यी मामिलाप्रति किन बेखबर छ? यथाशीघ्र शिक्षा ऐनसहित पेसागत सबलीकरणको सुनिश्चितता तथा विभेदपूर्ण नीतिगत व्यवस्थाको अन्त्यका लागि पटक पटक आन्दोलन गरिरहेका शिक्षकले यसपटक शिक्षक महासङ्घको अगुवाईमा चौथो पटक आज 29औं दिन आन्दोलन जारी राखेका छन्। पटक पटक संवाद भए दुवै पक्ष सम्झौतामा पुगे, तर समस्या जिउका तिउ छ। शैक्षिक आन्दोलनकै भुमरीमा तल्लीन नेपाल शिक्षक महासङ्घ दलीय राजनीतिको चक्रव्यूहबाट बाहिरिएर आफ्ना माग सम्बोधनसहित विद्यालय फर्केलान् वा आन्दोलनको बदनियतपूर्ण विसर्जन होला, अहिले केही भन्न सक्ने अवस्था छैन। आज 29औं दिनको आन्दोलनसम्म आइपुग्दा सरकारसँग वार्ताहरू पनि भइरहेका छन्। वार्ता सकारात्मक छ, तर निर्णय निष्कर्षमा पुग्न सकिएको छैन भने यता शैक्षिक सडक आन्दोलन जारी नै राखेका छन्। सडक आन्दोलनलाई जारी राख्दै ऐन नलिएसम्म घर नजाने भनेर आन्दोलनरत शिक्षकहरू अझै सडकमा कति दिन रहने त्यो पनि टुङ्गो छैन। शैक्षिक सडक आन्दोलन यसरी महिनौ दिनसम्म लम्बिरहँदा उता लाखौँ विद्यार्थीको भविष्य अन्यलमा परेको छ। विद्यालयमा विद्यार्थी भर्ना अभियान चलाइरहनु पर्ने र यति बेला शिक्षकहरू विद्यालयमा गएर पढाइरहनु पर्ने, उता एसईको उत्तर पुस्तिका चेक गर्नुपर्ने र कक्षा 12 को परीक्षा गर्नुपर्ने आदि शैक्षिक क्यालेन्डरै अस्तव्यस्त हुने गरी शिक्षकहरू आफ्नो अधिकारका लागि आन्दोलनमा रहेका छन् भने उता आफ्नो अधिकार के हुने हो भनेर लाखौँ बालबालिकाहरू अन्यलमा परेका छन्। लाखौँ बालबालिकाको भविष्य अन्यलमा पार्नबाट बचाउन छिटोभन्दा छिटो सरकारले समुचित निर्णय गरी शिक्षकहरूलाई विद्यालय फर्काउनु पर्ने हुन्छ। यसतर्फ सरकारको छिटोभन्दा छिटो ध्यान पुगोस्।
विगतका सम्झौता लागू गर, विगतका सम्झौता कार्यान्वयन गर, पञ्चायती ऐन खारेज गर।
लाठीचार्ज बन्द गर, लाठीचार्ज बन्द गर, शिक्षा कुट्न पाइँदैन। लाचारी सरकार बाटो छोड, लाचारी सरकार बाटो छोड, उनीहरू संस्था धोका हो, उनीहरू संस्था धोका हो, धोका दिन पाइँदैन। शिक्षा जारी गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद। विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर।
हामीले जायज माग मागेका छौँ। आम 3 करोड नेपालीका हक अधिकार समेटिएको अग्रगामी शिक्षा ऐन मागेका हौँ। त्यसैले सिंहदरबार नजिक छ, सुन सरकार, छिटोभन्दा छिटो अग्रगामी शिक्षा ऐन ल्याऊ। सम्पूर्ण विद्यालय कर्मचारी र शिक्षकका माग मुद्दा समेटेको शिक्षा ऐन जारी गर, हामी हाम्रो कर्म क्षेत्रतिर फर्किनेछौँ भन्दै फेरि भनिदिनु साथीहरू, हात उठाएर विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर। सरहरू नमस्कार, हजुरहरू यता आइदिनु, बाटो खाली छ।
विगतका सहमति कार्यान्वयन गर, विगतका सहमति कार्यान्वयन गर, विगतका सहमति कार्यान्वयन गर। नेपाली शिक्षक के भन्छ? नेपाली शिक्षक के भन्छ? नेपाली शिक्षक के भन्छ?
हाम्रो आन्दोलन जारी छ।
पुरानो ऐन चाहिँदैन, पुरानो ऐन चाहिँदैन, पुरानो ऐन चाहिँदैन, शिक्षक पिट्न पाइँदैन। विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर।
यो 29औं दिनको सडक आन्दोलनको औपचारिक कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिदिनु हुन।
मधेसले के भन्छ? मधेसले के भन्छ? यो देशले के भन्छ? शिक्षक साथी के भन्छ? शिक्षक साथी के भन्छ? शिक्षक साथी के भन्छ? हाम्रो माग पुरा गर। शिक्षक एकता जिन्दाबाद, शिक्षक साथी के भन्छ? शिक्षक साथी के भन्छ? शिक्षक साथी के भन्छ? शिक्षक साथी के भन्छ? शिक्षक एकता जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद। हाम्रो माग पुरा गर। महासंघ जिन्दाबाद। सरकार तेरो पाराले, सरकार तेरो पाराले, तानाशाही चल्दैन, तानाशाही चल्दैन, शिक्षा खेप्न पाइँदैन, शिक्षा खेप्न पाइँदैन, शिक्षा खेप्न पाइँदैन, प्रहरी दमन चल्दैन, प्रहरी दमन चल्दैन, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। हाम्रा माग पुरा गर, हाम्रा माग पुरा गर।
पञ्चायती शिक्षा ऐन खारेज गर, खारेज गर, खारेज गर, खारेज गर, खारेज गर।
आज पत्रकार
खारेज गर, खारेज गर,
आज लाइभ छ पत्रकार है।
लागू गर, लागू गर, लागू गर, लागू गर, लागू गर, लागू गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
तिमीले ऐन नलेखे
हामी आफै लेख्नेछौँ, हामी आफै लेख्नेछौँ।
तिमीले ऐन नलेखे तिम्रो ऐन कहिलेको?
50 वर्ष पहिलेको।
तिम्रो ऐन कहिलेको?
50 वर्ष पहिलेको।
तिम्रो ऐन कहिलेको?
50 वर्ष पहिलेको।
शैक्षिक माफिया होसियार,
होसियार, होसियार।
शैक्षिक माफिया होसियार,
होसियार, होसियार।
शैक्षिक दलाल होसियार,
होसियार, होसियार।
शैक्षिक दलाल होसियार,
होसियार, होसियार।
सरकार तेरो पाराले
दुःख पायो साराले, दुःख पायो साराले, दुःख पायो साराले।
आन्दोलनलाई मोडिन्छ,
निषेधाज्ञा तोडिन्छ,
आन्दोलनलाई मोडिन्छ,
निषेधाज्ञा तोडिन्छ,
आन्दोलनलाई मोडिन्छ,
निषेधाज्ञा तोडिन्छ,
आन्दोलनलाई मोडिन्छ,
निषेधाज्ञा तोडिन्छ।
ओइ सरकार ओइ, ओइ सरकार ओइ,
शिक्षा ऐन खोइ,
ओइ सरकार ओइ, शिक्षा ऐन जारी गर,
शिक्षा ऐन खोइ, जारी गर, जारी गर।
पञ्चायती ऐन खारेज गर, शिक्षा ऐन जारी गर, अग्रगामी ऐन जारी गर, पञ्चायती ऐन खारेज गर, निजीकरण बन्द गर, निजीकरण बन्द गर, निजीकरण बन्द गर, शैक्षिक माफिया होसियार, शैक्षिक माफिया होसियार,
खारेज गर, खारेज गर। जारी गर, जारी गर। जारी गर, जारी गर। खारेज गर, खारेज गर। बन्द गर, बन्द गर। बन्द गर, बन्द गर। बन्द गर, बन्द गर। होसियार, होसियार। होसियार, होसियार।
हामी त्यसै फर्कन्नौ,
फर्कन्नौ, फर्कन्नौ।
ऐन नलिई फर्कन्नौ,
फर्कन्नौ, फर्कन्नौ।
ऐन नलिई फर्कन्नौ,
फर्कन्नौ, फर्कन्नौ।
शैक्षिक माफिया होसियार, होसियार, होसियार। कालाई सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल सरकार मुर्दाबाद, विद्यालय ऐन जारी गर, जारी गर, जारी गर। शिक्षा ऐन जारी गर, जारी गर, जारी गर। पुरानो ऐन खारेज गर, खारेज गर, खारेज गर। पुरानो ऐन खारेज गर, खारेज गर, खारेज गर। पुरानो ऐन खारेज गर, खारेज गर, खारेज गर। शिक्षक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राणा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राणा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
सहमति होइन, निर्णय भन्नुहोस् न, कार्यान्वयन। अब के को सहमति? सहमति हुँदैन क्या।
वार्ताबाट सहमति होला नि त। अब
वार्ताले हामीलाई निकास दिने हो के, आज कार्यान्वयन गर्ने हो।
हजुर।
विगतका सहमतिहरूलाई कार्यान्वयन हो कि त्यो सहमति होइन।
अब भोलिबाट विद्यालय खुल्छ।
अब आजको सहमतिले के हुन्छ, त्यसैको त्यही अनुसार आज के के मुद्दाहरूमा हाम्रो निर्णय हुन्छ, त्यस पछाडि हामी रहर होइन, सडकमा बस्ने रहर होइन, हामी क्लासमा रमाउँछौँ, कक्षा कोठामा विद्यार्थी भाइ बहिनीसँग रमाउँछौँ।
हजुर हजुर।
यदि चाहिँ हाम्रा माग मुद्दाहरू आज सरकारले सम्बोधन गर्यो भने हामी कक्षामा फर्किन आतुर छौँ।
नेपाल शिक्षक महासङ्घको नेतृत्वले जे सहमति गर्छ मान्न तयार हुनुहुन्छ नि तपाईँहरू?
शिक्षक हामी भनेको नेतृत्व अनुसार चल्ने व्यक्ति हौँ, बुझ्नुभयो नि। हामीलाई हाम्रो नेतृत्वसँग पूर्ण विश्वास छ र हाम्रो यो चट्टानी अडान लिएर अगाडि बढेको नेतृत्वले समग्र शिक्षकका हितमा, समग्र शैक्षिक प्रणालीका हितमा उसले काम गर्नेछ। त्यस कारणले गर्दा चाहिँ शिक्षक महासङ्घका नेतृत्वले गरेको निर्णय हामीलाई स्वीकार्य हुन्छ।
शिक्षक महासङ्घको नेतृत्वले गाडीबाट माइकिङ गरिरहेको छ, निषेधित क्षेत्रतर्फ अगाडि नबढ्नु भनेर तपाईँहरू बढिरहनु भएको छ।
यो भनेको त यो शिक्षकहरूको आक्रोश हो नि त। उसले त्यहाँबाट त्यो निर्णय उसले त्यो भन्न मिल्दैन। यद्यपि हाम्रो यो आक्रोश चाहिँ रोकिँदैन यो हदसम्ममा, तर उहाँ सरकारसँग गरेका निर्णयहरू, उहाँ सरकारसँग बसेर गरेका निर्णयहरू हामीले मान्छौँ। महासङ्घले गरेको निर्णय
तपाईँहरूको 26 दिनको आन्दोलन अलिकति अप्रिय पनि भयो, त्यो दोहोऱ्याउन चाहनुहुन्न नि अब?
26 दिनको आन्दोलन त्यो परिस्थितिले जस्तो खोज्छ हामी त्यही परिस्थिति अनुसार मोडिन तयार छौँ क्या। परिस्थिति अनुसार चल्ने हो यो, कुनै प्री प्लान होइन। यदि हामीलाई यसरी आवेशमा ल्याउन खोजियो, अस्तिका जस्तै भिजिलान्ते बनाएर हामीलाई कुटपिट गर्न खोजियो भने त हामी पछि हट्नेवाला त छैनौँ त। प्रतिकार त हामीले गर्नु परेन र। बिरालोलाई कोठाभित्र थुनेर पिट्न थालेपछि प्रतिक्रिया देखाउनु परेन हामीले। हामी प्रतिक्रिया देखाउँछौँ, आत्मरक्षाका लागि जुनसुकै कदम पनि चल्छौँ, तर हामीलाई प्रहरी तर्फबाट हामीलाई दमन हुनु भएन, बुझ्नुभयो नि। हामीलाई आक्रमण हुनु भएन। यदि हामीलाई आक्रमण गरियो भने हामी बदलामा हामी प्रतिकार गर्न तयार छौँ।
तपाईँहरूलाई निषेधित क्षेत्र नतोडिकन, ब्यारिकेड नतानिकन त प्रहरीले लाठीचार्ज गरेको छैन नि त।
त्यो हाम्रो आन्दोलनलाई बढाउनका लागि, आन्दोलनलाई कमजोर बनाउनका लागि अस्ति चाहिँ हामीलाई भिजिलान्तेहरूले दमन गरेर ढुङ्गा प्रहार गरेको पहिला, त्यस पछाडि हाम्रा साथीहरूले उनीहरूले हानेका ढुङ्गा, उनीहरूले हानेका ढुङ्गा टिपेर प्रतिकार गर्नुभएको, लाठीचार्ज गर्नुभएको छ, उहाँहरूले लाठीचार्ज गर्नुभएको छ।
अस्ति दमन गर्यो, लौरी हान्यो प्रहरीले, बाँसका लौरीका छाप छन्, लौरी हान्यो प्रहरीले, लाठीचार्ज गर्यो।
त्यस पछाडि पानीका फोराहरू हानेर हेर्नुहोस्, हाम्रो एकजना हाम्रो पदम बटाला सर, उहाँको मुखमा पानीका परेर यहाँ 90वटा टाँका लाउनु भएको अवस्था छ। यस्तो खालको अवस्था चाहिँ यसरी दमन गरेपछि हामीले प्रतिकार गर्नु परेन। आज पनि यदि सरकारले त्यो तरिका लाग्छ भने हामी प्रतिकारमा उत्रिन्छौँ नि त।
होइन, अब त सहमति नजिक पुग्यो त, किन प्रतिकार गर्नु?
होइन, हामीलाई दमन गरेपछि त प्रतिकार गर्नु परेन। यदि हामीलाई दमन गर्न खोजियो भने त
सहमति नजिक भनेको त 3-4 दिन भइसक्यो हजुर,
सहमतिको त मात्रै भएको छ, तर
आज आज आज
3-4
लागू त भएको
आज भन्दा भन्दा
दिन भइसक्यो, आज आज
त्यो त
4 दिन भइसक्यो,
आज केही थाहा छ सर?
महासङ्घको मात्रै भइरहेछ,
हो।
केही थाहा
अरूको त भएको
4 दिन
छैन।
छैन नि।
भइसक्यो हामीलाई।
सहमति सकारात्मक सकारात्मक भनेको 4
त्यो त
सकारात्मक
दिन भइसक्यो,
महासङ्घले एउटा मात्रै ब्रिफिङ मात्रै
सकारात्मक भनेको छ,
अहिलेसम्म भएको छैन।
दिइरहेछ, अरू केही पनि भएको छैन।
बुझ्नुभयो नि।
त्यो महासङ्घले ब्रिफिङ मात्रै दिइरहेछ सर,
भरे पनि नहुन सक्छ।
हजुर।
होइन? त्यो अहिले लागू भएको छैन।
हाम्रा मागहरू पुरा भयो भने पो हामी फिर्ता हुन्छौँ।
महासङ्घबाट बनेको कुरा 9वटा बुँदा मात्रै होइन टिप्पणी भइरहेछ त्यहाँ।
हो।
मागहरू पुरा हुन सकेन, सकारात्मक भन्दै
9वटा बुँदामा
अब धेरै जस्तो माग त सम्बोधनको नजिक पुगेको अवस्थामा
अल्झायो भने हामी फर्कने छैनौँ।
होइन, हामीले त आन्दोलन त रोक्ने भनेकै छैनौँ।
तपाईँहरू पनि
हाम्रा ती 9वटा बुँदाहरूलाई क्याबिनेटबाट निर्णय भइसकेपछि हाम्रो आन्दोलनको मोडालिटी मात्रै चेन्ज
पछि मोडालिटी चेन्ज,
शैलीमा फरक पर्ने हो।
हुने हो क्या, शैलीमा परिवर्तन आउने हो। तपाईँहरूले यो नबुझ्नुहोस् कि ठ्याक्कै अब चाहिँ शिक्षक आन्दोलन रोकिन्छ भनेर नबुझ्नु भएन।
हाम्रो एन नआउन्जेलसम्म रहिरहने।
16 बुँदा मध्ये 9 बुँदा उनले
हामी के गर्छौँ, केही शिक्षक साथी हाम्रो अब महासङ्घले निर्णय गर्छ, 9वटा बुँदामा चाहिँ क्याबिनेटले निर्णय गरिदियो भने फेरि हाम्रो महासङ्घको मिटिङ बसेर अब यो आन्दोलनलाई कसरी लैजाने भनेर यसको मोडालिटी चेन्ज हुने हो, जबसम्म ऐन जारी हुँदैन।
16वटा बुँदामा 9वटा बुँदा चाहिँ महासङ्घ बसेर गरेको छ, तर सरकारले गरेको छैन। त्यसमा सिफारिस भएको छैन।
किनभने यहाँ दबाब नदिकन, प्रेसर नदिकन ऐन आउनेवाला छैन।
शिक्षकको मागको पुरा हुनुपर्छ।
किनभने ऐन ल्याउन त्यति सजिलो पनि छैन, बुझ्नुहोस् नि। सरकारलाई यो फलामको चिउरा बनेको छ यिनीहरूका लागि, यो तातो दुध निल्नु न उकेल्नु बनेको छ। हिजो संविधानमा निशुल्क शिक्षा, आधारभूत तह अनिवार्य, माध्यमिक तह निशुल्क भनेर राखिहाले। अब अहिले यसलाई कार्यान्वयन गर्न उनीहरूलाई हम्मे हम्मे गरेको छ। निजीहरूले खबरदार हाम्रो यत्रो लगानी भनिरहेछन्, उनीहरूकै चाहिँ दाना खाएपछि गाना पनि गाउनै पर्यो। दाना खाएपछि निजीका दाना खाएर गाना गाउन छोडेका पनि छैनन्।
त्यही भएर प्रधानमन्त्रीले त्यो गाना गाउनुभयो।
तपाईँहरू राजनीतिक दल अथवा जो सरकारमा छ उसलाई आक्षेप त पटक पटक लाउनुहुन्छ, हुन पनि सरकारले भने जस्तो सम्बोधन गर्दैन, त्यो एउटा जायज छ। नेपाल शिक्षक महासङ्घभित्रको
त्यसो भए सुन्नुहोस्, यदि सम्बोधन नगर्ने हो भने सहमति के का लागि? सम्बोधन नगर्ने हो भने सहमति किन गर्ने? राज्यले आफैले गरेको सहमति आफैले लागू गर्दैन भने विश्वास कसलाई गर्ने? अब अराजकता मचिँदैन?
यति
गरेको सहमति नमान्ने हो भने अराजकता मचिँदैन?
तपाईँहरूलाई यति धेरै शास्ति दिँदाखेरि पनि तपाईँले कतिपय आफू निकटका विभिन्न राजनैतिक दलका आस्थावान सङ्गठनहरूलाई चाहिँ एउटा त्याग्न सक्नु भएन भन्ने पनि आरोप छ। फेरि
त्यो होइन। हेर्नुहोस्,
समातेकै कसले छ? समातेकै कसले छ?
हामी विशुद्ध शिक्षक हौँ, हामी विशुद्ध शिक्षक हौँ।
अहिलेसम्म समातेकै कसले छ?
हामीलाई सम्मानित शिक्षक बन्न मन छ, हामी सम्मानित शिक्षक हौँ। हामीलाई प्रयोग गर्न खोजिएको हो, बुझ्नुभयो नि? हामी यो वा त्यो, हाम्रो कसैसँग आबद्धता सम्बद्धता केही पनि छैन, बुझ्नुभयो नि?
छैन, हामी कसैको झोले पनि होइनौँ,
हामी सम्मानित शिक्षक बन्न चाहन्छौँ, हामी कसैको झोला बोक्न चाहँदैनौँ।
हाम्रो झोला बोक्नु
अबबाट त झन् हामीलाई प्रयोग गर्ने चाहिँ यो राजनैतिक दलहरूले सोच्दै नसोचे हुन्छ, बुझ्नुभयो नि? कुनै हालतमा अब राष्ट्रको चाहिँ सचेत वर्ग हौँ, अब सही नेतृत्व चयनका लागि भोट हाल्नु पर्यो, भोट त हामी हाल्छौँ, तर कसैको झोला बोकेर हामी हिँड्दैनौँ, बुझ्नुभयो नि?
हुन्छ, शुभ नाम भनिदिनु त म्याम।
मेरो टिका भण्डारी नेउपाने, नेपाल शिक्षक सङ्घ गण्डकी प्रदेशको म उपमहासचिव हो।
अब कुन विषय पढाउनुहुन्छ भन्नु भने त अलरेडी भाइरल भइसक्नु भएको
यो होइन, यसो हो, म भाइरल हुनुका लागि मैले त्यो भनेको होइन।
होइन, भनेको मतलब
होइन, सुन्नुहोस् है, भाइरल हुनुको लागि मैले भनेको होइन। तपाईँहरूको पत्रकारिताको पनि धर्म हुन्छ होला, नियम हुन्छ होला नि त। यस्तो आन्दोलनको माहौलमा आएर तपाईँ कुन विषय पढाउनुहुन्छ भनेर सोध्ने हो कि तपाईँको आन्दोलनको मोडालिटी के हुँदैछ, आन्दोलनका माग मुद्दाहरू के हुन्, यसका उद्देश्य के हो भनेर पो पत्रकारले सोध्नुपर्छ त।
हो
म त उहाँलाई हिजो जसले सोध्नु भयो नि, म त उहाँलाई पनि सिकाउन मन लाग्छ, फेरि आज बोलाएर क्या पत्रकारिता के हो भनेर सिकाउन मन लाग्छ क्या उहाँलाई। त्यस्तो क्वेसन सोध्ने हो हामी शिक्षकलाई?
एकदम,
कुन विषय पढाउनुहुन्छ त हामीलाई डोमिनेट गर्न खोज्या हो क्या, बुझ्नुभयो नि?
हजुर हजुर,
कुन त्यो भनेको डोमिनेट हो क्या हामीलाई। हामी आफ्नो विषयमा पोख्त हुँदैनौँ होला र? छौँ नि त, हामी मास्टर डिग्री गरेका टिचरहरू छौँ, तर कुनै साथीहरूलाई चाहिँ झ्वाप्प बोलाएर मिडियामा बोलाएर तपाईँ कुन विषय पढाउनुहुन्छ, यो साहित्यकारका कृति के हुन्, मिडिया फेस नगर्ने साथीहरूलाई त जानेको कुरा पनि बिर्सिनुहुन्छ क्या उहाँहरूले।
त्यो विषयभित्र के छ? के छ?
त्यसरी क्वेसन सोध्ने होइन। यदि उहाँले यो मिडिया हेर्दै हुनुहुन्छ भने उहाँले पत्रकारिता सिकेर मात्रै फेरि आउन पर्यो।
एकदमै।
यदि म उहाँलाई पढाउन चाहन्छु, बुझ्नुभयो नि?
त्यही त।
सरको शुभ नाम?
मेरो महेशराज रेग्मी, त्रिभुवन आदर्श मावि सञ्जा जोस कडा छ सर, किनभने हामीलाई सरकारले साह्रै हेपेको हुनाले हाम्रो जोस आएको हो।
अनि जोस त कडा छ त सर? जोस त कडा छ त किन?
किनभने हामी धेरै दिन लामो समयसम्म सङ्घर्ष गऱ्यौँ, तैपनि सरकारले सुनेको छैन।
हजुर,
अझै पनि सकारात्मक सकारात्मक भनिरहेछ, अहिलेसम्म सकारात्मक भन्दा हामीलाई अल्झाइरहेको महसुस भइरहेको छ। तैपनि अब हेरौँ के हुन्छ, अब पनि वार्ता हुँदैछ भन्ने हामी सुनिरहेछौँ।
तपाईँहरू जस्तो सुसभ्य शिष्ट भद्र शिक्षकहरूको एउटा नैतिक चरित्रवान पेसाको व्यक्तिले अस्ति त प्रहरीको ब्यारिकेडै तोडिदिनु भयो होइन?
हामीले तोडेको होइन, हामीलाई कहीँबाट ढुङ्गा हानियो, भिजलन्तेहरू आउनुभयो, हेलमेट लगाएका मान्छेहरू आएर ढुङ्गा हानियो, त्यस अर्थमा हामीलाई लागेको हो। हामीले त्यो ढुङ्गा प्रहार गरिसकेपछि अब शान्तिपूर्ण जान्छ हाम्रो आन्दोलन, अहिले पनि शान्तिपूर्ण छ।
अबको शान्तिपूर्ण छ, तपाईँहरूको शान्तिपूर्ण छ?
हामी त्यो तोडफोड गर्न आएको पनि होइन, हामी एकदम शान्तिपूर्ण आन्दोलन गरिरहेछौँ। हामीले यहाँ कुनै फोहोर पनि गरेका छैनौँ, सरसफाइ गरेका छौँ। गइसकेपछि हाम्रा स्वयंसेवकहरू छन्, उहाँहरूले राम्रोसँग सरसफाइ गर्नुभएको छ। हामी फोहोर पनि गरेका छैनौँ। शान्तिपूर्ण आन्दोलन गर्दै पनि सरकारले सुन्न बाध्य भएको छैन, अझै पनि हाम्रा मागहरू पुरा गरेको छैन। त्यसमा हामी सरकारप्रति एकदम दुखी छौँ।
कमजोर हामीलाई नठान्नु शान्त छौँ अहिले, कमजोर हामीलाई नठान्नु शान्त छौँ अहिले, ठुलो मूल्य चुकाउला सरकार अब तैले, हजुर सरकार अब तैले। बानेश्वर बजार जता सरकार उतै छ नजर, तिरे मिरे जाले रुमाल। बानेश्वर बजार जता सरकार उतै छ नजर, तिरे मिरे जाले रुमाल। ज्ञानको ज्योति छर्ने हामी आफ्नै छैन तेल, ज्ञानको ज्योति छर्ने हामी आफ्नै छैन तेल। हेपिएर दबिएर बस्नु कतिन्जेल, हजुर बस्नु कतिन्जेल। बानेश्वर बजार जता सरकार उतै छ नजर, तिरे मिरे जाले रुमाल।
सुतिरहेछ हामी सडकमा, सरकार कहाँ सुतिरहेछ हामी सडकमा, नालायकको झुन्ड मात्र रहेछ सडकमा, हजुर रहेछ सडकमा। बानेश्वर बजार जता सरकार उतै छ नजर, तिरे मिरे जाले रुमाल। बानेश्वर बजार जता सरकार उतै छ नजर, तिरे मिरे जाले रुमाल। बानेश्वरमा भेला भई नारा हामीले लाको, बानेश्वरमा भेला भई नारा हामीले लाको, 29 दिन भइसक्यो छैन केही आएको, हजुर छैन केही आएको। बानेश्वर बजार जता सरकार उतै छ नजर, तिरे मिरे जाले रुमाल। बानेश्वर बजार जता सरकार उतै छ नजर, तिरे मिरे जाले रुमाल। धन्यवाद। रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन हाम्रो छिनायो। आइया आकाका सरकार हातमा लाठी लिएर तर्साउँछौ, हातमा लाठी लिएर तर्साउँछौ, छेउमा नआऊ भनेर धम्काउँछौ। आइया आकाका सरकार हातमा लाठी लिएर तर्साउँछौ, हातमा लाठी लिएर तर्साउँछौ, छेउमा नआऊ भनेर धम्काउँछौ। आइया आकाका सरकार, सरकार तेरो बैमानी पाराले, सरकार तेरो बैमानी पाराले, दुःख पायो शिक्षक साराले। आइया आकाका सरकार, सरकार तेरो बैमानी पाराले, सरकार तेरो बैमानी पाराले, दुःख पाइयो शिक्षक साराले। आइया आकाका सरकार, शिक्षा ऐन नलिई जाँदैनौ, शिक्षा ऐन नलिई जाँदैनौ, बरु एक छाक भात पनि खाँदैनौ। आइया आकाका सरकार, शिक्षा ऐन नलिई जाँदैनौ, शिक्षा ऐन नलिई जाँदैनौ, बरु एक छाक भात पनि खाँदैनौ। आइया आकाका सरकार, सडकमै बास बसौँ परेमा, सडकमै बास बसौँ परेमा, सरकारले अटेरी गरेमा। आइया आकाका सरकार, सडकमै बास बसौँ परेमा, सडकमै बास बसौँ परेमा, सरकारले अटेरी गरेमा। आइया आकाका सरकार, महासङ्घमा सबैलाई जोडिन्छ, महासङ्घमा सबैलाई जोडिन्छ, पर्यो भने निषेधाज्ञा तोडिन्छ। आइया आकाका सरकार।
किन होला नराम्रो चितै यही होला सरकार तिमीले 2080 को बोली नठारन सधैँभरि भनी भोलि भोलि धेरै दिन नटार, धेरै दिन नटार, ऐन बनाइदेऊ सरकार, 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 धेरै दिन नटार, ऐन बनाइदेऊ सरकार। शिक्षा ऐन भनेदेखि सबले राम्रो मान्छन्, शिक्षकहरू आफ्नो आफ्नो स्कुलमा जान्छन्, ऐन बनाइदेऊ ए सरकार, धेरै दिन नटार, ऐन बनाइदेऊ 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 सरकार। बोर्डिङहरू खुले भन्छन्, सरकार व्यापारी हो कि कतै कतै निजीमा पनि सरकारी लगानी छ कि, ऐन बनाइदेऊ सर, धेरै दिन नटार, ऐन बनाइदेऊ सरकार, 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 धेरै दिन नटार, ऐन बनाइदेऊ सरकार।
सेभ गर्नु पर्यो।